मायाले भन्यो घोडा लिएर आइज, रामले भन्यो ऊँट लिएर आउँछु। साला म त बहुत कन्फ्युज छु यार, हामी मध्ये को ऊँट को घोडा?
औ भन्दा भनेको जस्तो हुन्छ कि मलाई त त्यो टिभीमा हेरेको रामायणको कथा पो याद आउँदैछ त। बुझिनस्? त्यसमा पनि सीता मातालाई भेट्नको लागि राम भगवान हनुमानसँग जानुभएको थियो। यसमा पनि हामी हनुमानसँग जाँदै हुनुहुन्छ, तर पुच्छर नभए।
गरेर नास। खासमा यहाँ दुईजना हनुमान छन्।
को पो?
एउटा डरपोक हनुमान, एउटा चाइनिज हनुमान।
निहाउ।
तेरा बाउ। हेर केटा हो, यो कुनै रामायणको कहानी होइन, यो रामको कहानी हो, राम कहानी। त्यही भएर त यो कथामा सीता माता होइसिन्न, माया म्याडम होइसिन्छ। माया म्याडम सम्झिँदै म आएँ, आफ्नै गाउँ फर्की आएँ।
यत्तिका वर्षपछि घर फर्केर आएको छ। आफ्नो बाउमाको बारेमा सोध्ला भनेको त त्यही केटीको बारेमा पो सोध्दो रहेछ।
म मायाको घर पुगेर आउँदैछु। माया थिएन त्यहाँ, तर उसको रातो पछ्यौरी त्यहीँ थियो। उसको बाबा हुनुहुन्थेन, तर उहाँको व्हिलचेयर त्यहीँ थियो। तपाईँ त केही बोल्नुहोस् आमा।
तिनीहरूको बारेमा यहाँ मात्र होइन, पुरा गाउँमा सोधिस् भने पनि तैँले केही जवाब पाउँदैनस्।
आखिर के भएको थियो आमा, त्यो त भन्नुहोस् पहिला।
जे होस् त त्यहाँ नगएकै राम्रो बाबु।
किन आमा?
जिउँदो मान्छेहरू मात्रै घरमा भेटिन्छन्। माया र उसको बुवा दुवै मरिसके।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
ओहो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ।